दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी तपाईहरूमा आज पछिल्लो समय देशको राजनीतिक घटनाक्रम, रस्साकसी, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टीका कुन कुन नेताहरूले के के गर्दैछन्, मन्त्रीहरूले के कदम चालिराखेका छन्, शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओलीका किन उल्टा दिन सुरु भए त यसबारे विशेष रिपोर्ट छ। छानबिनका लागि आफू तयार भएको पुष्पकमल दाहाल प्रचण्डको घोषणा। बालेन्द्र रवि लामिछानेको एकतामा स्वार्थ छ, लामो समय नटिक्ने एमालेका नेता शङ्कर पोखरेलको भनाई। आर्जु राणा देउबालाई हङकङमै छोडेर नेपाल आउँदैछन् शेरबहादुर देउबा। विद्यार्थी संगठन र ट्रेड युनियनमाथि प्रतिबन्ध गर्ने निर्णयको नेकपाद्वारा विरोध। श्रम सांस्कृतिक पार्टीको सदस्यता शुल्क 100 रुपैयाँ। सिमानामा सुरक्षा व्यवस्था सुदृढ बनाउन थप जनशक्ति थपियो। बन्द रहेको 7 सरकारी उद्योग सञ्चालन गर्ने सरकारले थाल्यो तीव्र तयारी। के बालेन्द्र शाह सरकारले नक्कली भुटानी शरणार्थी काण्डको फाइल खोल्ला त यसबारे महत्त्वपूर्ण जानकारी। शङ्कर पोखरेलको टिप्पणी। प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी देखिएनन्। एमसीसी खारेज गर्नै पर्दछ, नेपाली रगतलाई शङ्का नगर्नुहोस्, हर्क साम्पाङको आग्रह। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको न्यूनतम भाडा 24 रुपियाँ। गगन थापा बारे शङ्कर पोखरेलले भने नेपाली काङ्ग्रेसलाई परिवर्तन गर्यौं भनेर हिँडेका थिए, सबै पदाधिकारी चुनावमा हारे। कानुन निर्माण र संशोधनको काम फास्ट ट्र्याकमा हुने सभामुख डीपी अर्यालको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहको सम्बोधन बिनै अन्त्य भयो नयाँ संसदको पहिलो अधिवेशन। निर्माण सामग्रीमा मूल्य वृद्धि भएको भन्दै निर्माण उद्योगमा आपतकाल घोषणा गर्न परिषदको माग। अमेरिकी राष्ट्रपति भान्स र इरानी उच्च अधिकारीहरूबीच ऐतिहासिक वार्ताका लागि पाकिस्तानमा उत्रिए। रुबी उपसभामुख बन्दै गर्दा साउदी अरबबाट बिदामा घर फर्किएका छन् उनका बुवा। के छ अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कर्णालीका मुख्यमन्त्री भन्छन् बालेन्द्र शाह सरकारको मानसिकता पनि केन्द्रीकृत नै देखियो। नेपाल भारत सिमानामा गस्ती गर्ने प्रहरीको संख्या थपियो। आइतबार पनि ओपीडी सेवा सञ्चालन गर्न गरेको अनुरोधप्रति चिकित्सक सङ्घले जनायो आपत्ति। नयाँ सरकार आएसँगै नेपाल 10 वर्षमा सिङ्गापुर बन्ने आशा जागेको स्वामी आनन्द अरुणको भनाई। र दर्शक महानुभावहरू, श्रम संस्कृतिको सिद्धान्त विदेशीको ऋण होइन ढुङ्गा बोक्ने भएको हर्क साम्पाङको भनाई। नेकपा एमाले 2083लाई पुनर्जागरण वर्षको रूपमा मनाउने नेकपा एमालेको घोषणा। वैदेशिक रोजगारीमा जानेले विमानस्थलमा रसिद पेश गर्नु नपर्ने करण केसीको जिज्ञासा। खेलाडीले एम्पायरलाई गल्तीले पिट्यो भने कति खेल प्रतिबन्ध हुन्छ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाको सम्पत्ति छानबिनलाई तीव्र रूपमा आवाज उठेपछि पुष्पकमल दाहाल प्रचण्डले आफ्नो छानबिनमा आफू तयार रहेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कुनै पनि प्रकारको छानबिनका लागि तयार भएको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले विगतका निर्णयहरूको जिम्मेवारी लिन आफू तयार रहेको स्पष्ट पारेका छन्। आफूमाथि हुने सबै छानबिनका लागि आफू तयार रहेको प्रचण्डले बताएका हुन्। उनले आगामी कार्यकालमा भएका निर्णयहरू पारदर्शी रहेको र त्यसको सामना गर्न आफू डराउनु नपर्ने जिकिर गरेका छन्। उनले भने, मेरै पालामा निर्णय गरेको हो भनेर मैले धेरैचोटि भनिसके, तपाईहरूले बुझ्नुहुन्न कि के हो। प्रचण्डले भने, सम्पूर्ण छानबिनका लागि म तयार छु। वर्तमान सरकारको कार्यशैलीका बारेमा सोधिएको प्रश्नमा प्रचण्डले अहिले नै टिप्पणी गर्ने बेला नभएको समेत उनले बताएका छन्। यता भने दर्शक महानुभावहरू, विद्यार्थी संगठन र ट्रेड युनियनमाथि प्रतिबन्ध गर्ने निर्णयको नेकपाले भने विरोध गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कार्य संयोजक समितिको बैठकले कलेजहरूमा विद्यार्थी संगठन र कार्यस्थलमा ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने कार्यको विरोध गरेको छ। विगत 7 दिनदेखि निरन्तर चलिरहेको बैठकका विषयमा जानकारी दिँदै नेता जगन्नाथ खतिवड़ाले यस्तो कदमले नागरिक र श्रमिकहरूको अधिकार कुण्ठित गर्ने भएकाले पार्टी यसको विपक्षमा उभिने निर्णयमा पुगेको बताएका छन्। पार्टीको 45 सदस्यीय केन्द्रीय कार्य संयोजन समितिमा अहिलेसम्म 43 जना नेताहरूले आफ्नो धारणा राखिसकेका छन्। दैनिकी केही घण्टा मात्रै बसेर लम्बिएको यो बैठकमा देशको समसामयिक राजनीतिक परिस्थिति, नयाँ सरकारको कार्यशैली र एकीकृत पार्टीको कमिटी संयोजनका विषयमा छलफल भइरहेको छ। नेता खतिवड़ाका अनुसार अहिलेसम्मका छलफलहरू विचार विमर्शकै चरणमा रहेकाले औपचारिक प्रस्ताव रूपमा कुनै पनि निर्णय पारित भइसकेका छैनन्। नयाँ वर्षको चटारो र आन्तरिक गृह कार्यका लागि केही दिन समय चाहिरहेकाले अबको बैठक वैशाख 3 गते बस्ने भएको बताइएको छ। बैठकमा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् अहिलेको सरकारले विद्यार्थी सङ्गठन र ट्रेड युनियनमाथि प्रतिबन्ध गर्ने घोषणा गरेसँगै यता नेकपा एमाले र नेकपाले यसको विरोध गरिसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच आर्जु राणा देउबालाई हङकङमै छाडेर शेरबहादुर देउबा नेपाल आउन लागेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा स्वदेश फर्किने भएका छन्। देउबा निकट काङ्ग्रेसका एक पूर्व पदाधिकारीले उनी नेपाल फर्किन लागेको बताए। शेरबहादुर दाई पार्टी नेताहरूको नियमित सम्पर्कमा हुनुहुन्छ, ती नेताले भनेका छन्। उहाँ केही दिनमा नेपाल फर्किने तयारीमा हुनुहुन्छ। गत 13 फागुनमा सहयोगी भानु देउबाका साथ सिङ्गापुर उडेका शेरबहादुर देउबा हाल हङकङमा रहेका छन्। देउबा सिङ्गापुर प्रस्थान गरेको केही दिनपछि पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा पनि भारत हुँदै सिङ्गापुर पुगेकी थिइन्। देउबाको सचिवालयले 7 चैतमा थप उपचार तथा पारिवारिक कामका लागि उनी हङकङ गएको सार्वजनिक गरेको थियो। देउबा पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा भने केही समय हङकङमै रहने बताइएको छ। देउबाको पारिवारिक स्रोतका अनुसार उनको केही दिन अघि मात्र दाब्रे घोडाको शल्यक्रिया भएर गरिएको बताइएको छ। देउबा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि सरकारले पक्राउ पर्ची जारी गरेको छ। देउबाको सम्पत्ति छानबिन गरिरहेको सम्पत्ति शुद्धिकरण विभागले देउबा आर्जु साथै अन्य परिवारका सदस्यहरूको स्वामित्वमा रहेको चल अचल सम्पत्ति पनि रोक्का गरेको छ। यदि देउबा नआएको खण्डमा रेड कर्नर नोटिस जारी गरेर भए तापनि दर्शक महानुभावहरू उनीहरूलाई नेपाल ल्याउने तीव्र तयारी छ। दर्शक महानुभावहरू, यसैबीच बन्द रहेको 7 सरकारी उद्योग सञ्चालन गर्न सरकारले तीव्र तयारी थालेको छ। लामो समयदेखि बन्द रहेको सरकारी स्वामित्वको प्रमुख 7 उद्योग सञ्चालन गर्ने उद्देश्यले सरकारले आवश्यक प्रक्रिया सुरु गरेको छ। उद्योगीहरूलाई सार्वजनिक निजी साझेदारी पीपी मोडलमा पुनः सञ्चालन गर्ने प्रक्रिया सुरु भएको हो। गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना, Nepal metal company, Nepal oriented and magnesite Hetauda कपडा उद्योग र उदयपुर सिमेन्ट लिमिटेडलाई पुनः सञ्चालनमा ल्याउने सरकारले आवश्यक प्रक्रिया सुरु गरेको छ। यसका लागि अर्थ मन्त्रालयले पहिलो चरणमा विस्तृत लेखा परीक्षण र मूल्याङ्कन गर्ने कार्य सुरु गरेको जानकारी प्राप्त भएको छ। यसले दर्शक महानुभावहरू नेपाली जनताहरू निकै खुसी भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने र बालेन्द्र शाहको एकतामा स्वार्थ छ, लामो समय नटिक्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताए। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचको सहकार्य दिगो नहुने टिप्पणी गरेका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै महासचिव शङ्कर पोखरेलले दुई नेताको मिलन विचारभन्दा पनि स्वार्थबाट प्रेरित भएको आरोप लगाएका छन्। उनले कुनै पनि राजनीतिक आन्दोलनमा विचार र भावनाको साटो स्वार्थले मात्र स्थान पाएमा त्यसको एकता लामो समय नटिक्ने समेत दावी गरेका छन्। यससँगै उनले अरू पनि गम्भीर आरोप लगाए। उनले कुनै पनि राजनीतिक आन्दोलनमा विचार र भावनाको साटो स्वार्थले मात्र स्थान पाएमा त्यसको एकता लामो समय नटिक्ने दावी गर्दै रवि लामिछाने र बालेन चुनावी स्वार्थका लागि मिलेका हुन्, उनीहरूको मन मिलेको छैन पोखरेलले भनेका छन्। जब विचारले जोडिँदैन त्यो एकता टिक्न सक्दैन भन्ने कुरा हाम्रै पार्टी नेकपाको अनुभवले पनि पुष्टि गरिसकेको छ। महासचिव पोखरेलले सत्ता केन्द्रित राजनीतिकले समाज परिवर्तन गर्न नसकिने तर्क गर्दै नेकपा एमाले अबको 5 वर्ष जनताकै बीचमा रहने सुनाएका छन्। एमाले विगतमा केही समय सत्तामुखी र केन्द्रमुखी हुँदा जनता र युवासँगको सम्बन्ध टाढिएको उनले स्वीकार गरेका छन्। हामी राज्यको माथिल्लो ढाँचाबाट समाज बदल्न खोज्दा कता कता जनताबाट टाढिएछौँ उनले भनेका छन्। उनले थप भने अब हामी प्रतिपक्षमा छौँ, 5 वर्ष हाम्रा लागि जनतासँग सम्बन्ध जोड्ने अवसर भएको बताएका छन्। पार्टीले सुरु गरेको मिसन ग्रासरुट अभियान मार्फत एमाले अब पूर्ण रूपमा जनता, युवा र वैदेशिक रोजगारीमा रहेका नागरिकसँग जोडिने उद्घोष समेत गरेका छन्। उनले समृद्ध नेपाल र खुसी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न एमाले पुनः निर्णायक शक्तिका रूपमा स्थापित गर्न संकल्प समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली सीमा सुरक्षाको लागि थप जनशक्ति सरकारले खटाउने भएको छ। सरकारले नेपाल भारत सीमा सुरक्षा व्यवस्थापन सुदृढ बनाउन जनशक्ति थपेको छ। कैलाली र कञ्चनपुर स्थित सशस्त्र प्रहरी बलमा जनशक्ति थपिएको हो। अहोरात्र गस्ती गर्न 30 जनाको टोली बनाएर जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बायुनीले जानकारी दिएको छ। अब दर्शक महानुभावहरू, भारतीयहरूले बिस्तारै बिस्तारै नेपाललाई हडप्ने दिन गएको भन्ने नेपालीहरूले सोचिराखेको देखिएको छ। अहोरात्र गस्ती गर्न 30 जनाको टोली बनाएर खटिएको हो। नेपाल भारत सीमा इलाकामा तैनात सीमा सुरक्षा गुल्म बोर्डर आउटपोस्ट BOP मार्फत सशस्त्र प्रहरी बल सीमा क्षेत्रको सुरक्षा र चोरी तस्करी नियन्त्रण सक्रिय छ। साथै विद्यालय तथा समुदायमा विपद व्यवस्थापन सम्बन्धी चेतनामूलक कार्यक्रम पनि सशस्त्र प्रहरी बलले सञ्चालन गर्दै आएको छ। सरकारको अग्रसरमा दर्शक महानुभावहरू, यो सबै भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता श्रम संस्कृतिको सिद्धान्त विदेशीको ऋण होइन, ढुङ्गा बोक्ने भएको अर्क साम्पाङले बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले देश विकासको लागि श्रममा जोडिनेको विकल्प नभएको बताएका छन्। ललितपुरमा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै विकासको लागि श्रम गर्नुपर्ने वा विदेशी ऋणको भार बोक्न तयार हुनुपर्ने बताएका छन्। यद्यपि आफ्नो पार्टीले भने श्रम सांस्कृतिकलाई प्राथमिकतामा राखेको उनले बताएका छन्। उनले भने ढुङ्गा बोक्ने र माटो छुने काम नै वास्तविक विकासको आधार हो। विदेशी ऋणमा आधारित विकासभन्दा आफ्नै श्रम मार्फत निर्माण गरिने संरचनाले देशलाई दिगो आत्मनिर्भर बनाउँदछ। श्रमदानलाई देशप्रतिको समर्पणको प्रतीकका रूपमा लिनुपर्दछ। यसमा कुनै व्यक्तिगत लाभको अपेक्षा हुँदैन, उनले बताएका छन्। उनले आफूले श्रमदानबाट दार्चुलामा पुल निर्माण कार्य अगाडि बढाएको बताए। श्रमदानलाई धार्मिक आस्थासँग तुलना गर्दै मन्दिर, मस्जिद वा गुम्बामा जाँदा मानिसले केही न केही माग्ने भए पनि श्रमदानमा भने निस्वार्थ भावले दिने उनले मात्र भएको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नयाँ सरकार आएसँगै नेपाल 10 वर्षमा सिङ्गापुर बन्ने आशा जागेको स्वामी आनन्द अरुणले बताएका छन्। स्वामी आनन्द अरुणले नयाँ सरकार आएसँगै अब नेपाल 10 वर्षमा सिङ्गापुर बन्ने आशा जागेको बताएका छन्। ल्यान्स क्लबको 4औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले विगतको हरेक काममा ढिलाइ हुने, न्यायालयको लागि पैसा खर्च हुनुपर्ने जस्ता समस्याको स्मरण गर्दै समयले कोल्टो फेरेको बताएका छन्। उनले भने हाम्रो हिन्दू संस्कार जुन छ यसमा सन्यासी र जोगीको एउटा प्रतिष्ठा थियो। यो अहिलेको समयमा चारैतिर एउटा नयाँ जागरण र जागृतिको लहर आएको छ। हाम्रो नेपालमा एउटा बडो निराशाको वातावरण थियो। हरेक काम ढिलो हुन्छ, पैसा नदिइकन न्यायको कुनै पनि काम नै गर्न सकिँदैन, त्यसको एउटा निराशाको वातावरण थियो। तर अहिले समयले एउटा कोल्टो फेरेको छ। 3 करोड जनताको मनमा एउटा आशा जागेको छ। अब नेपाल पनि 10 वर्षमा सिङ्गापुर बन्नेछ भन्ने आशा जागेको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच निर्माण सामग्री मूल्य वृद्धि भएको भन्दै निर्माण उद्योगमा आपतकाल घोषणा गर्न परिषदले माग गरेको छ। नेपाल निर्माण उद्योग परिषदले निर्माण सामग्रीमा भएको अनपेक्षित र अत्याधिक मूल्य वृद्धिका कारण निर्माण क्षेत्र धराशयी बनेको भन्दै निर्माण उद्योगमा आपतकाल घोषणा गर्न माग गरेको छ। परिषदले विज्ञप्ति जारी गर्दै मध्यपूर्वमा जारी युद्धका कारण डिजेल, पेट्रोल, मट्टीतेल लगायतका इन्धनजन्य सामग्रीमा पटक पटक भएको मूल्य वृद्धिले निर्माण उद्योग ठप्प हुने स्थितिमा पुगेको जनाएको छ। इन्धन मात्र नभई बिटुमिन, सिमेन्ट, डन्डी लगायतका अन्य अत्यावश्यक निर्माण सामग्रीको मूल्यमा समेत निरन्तरता भइरहेको मूल्य वृद्धि र बजारमा देखिएको अभावले निर्माण व्यवसायीहरूमा मारमा परेको विज्ञप्तिमा जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, इन्धन र निर्माण सामग्रीको अत्याधिक मूल्य वृद्धि तथा बजारमा देखिएको अभावले निर्माण उद्योग ठप्प हुने स्थितिमा पुगेको छ। यसका साथै देशका विभिन्न ठाउँमा क्रसर उद्योगमा देखिएको समस्याले निर्माण उद्योग थप आक्रान्त बनेको। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको न्यूनतम भाडा 24 रुपियाँ कायम गरिएको छ। बागमती प्रदेश सरकारले यस प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दर मूल्य वृद्धि गरेको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेश राजपत्रमा सूचना प्रकाशित गर्दै नयाँ भाडा दर सार्वजनिक गरेको हो। नयाँ भाडा दर अनुसार काठमाडौँ उपत्यकाभित्र र बाहिरका रुटहरूमा फरक फरक दर कायम गरिएको छ। यस्तै दर्शक महानुभाव, उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनका दूरीका आधारमा भाडा समायोजन गरिएको छ। अब उपत्यकामा यात्रा गर्दा न्यूनतम भाडा 24 रुपियाँ पुगेको छ। 0देखि 5 किलोमिटरसम्म 24 रुपियाँ, 0देखि 10 सम्म 33 रुपियाँ, 0देखि 15 किलोमिटरसम्म 39 रुपियाँ, 0देखि 20 किलोमिटरसम्म 44 रुपियाँ भाडा दर काम गरिएको बताइएको छ। दर्शकवृन्द, यसैबीच एमसीसी खारेज गर्नै पर्दछ, नेपाली रगतलाई शङ्का नगर्नु भन्दै अध्यक्ष हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले उपसभामुखको पद दलगत नभई राज्यको भएको भन्दै राष्ट्रहित र स्वाधीनताका मुद्दाहरू आफूहरू अडुको रहेको बताएका छन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै उनले आफूहरू जिम्मेवार देशभक्त प्रतिपक्ष भएको उल्लेख गरेका छन्। उनले उपसभामुख राज्यको पद भएकाले कुनै पार्टीको स्वार्थसँग जोडिन नहुने बताएका छन्। हर्क साम्पाङले राष्ट्रभक्ति र स्वाधीनताका मुद्दा अटल रहेको भन्दै एमसीसी खारिजको विषयमा आवाज उठाउने धारणा व्यक्त गरेका छन्। उनले लेखेका छन्, हामी जिम्मेवार देशभक्त प्रतिपक्ष हौँ। उपसभामुख राज्यको पद हो, पार्टीको होइन। हाम्रो कुनै स्वार्थ छैन। हाम्रा स्वाधीनता र राष्ट्रभक्तिका मुद्दा अटल छन्। अझै भन्छु, एमसीसी खारेज गर्नुपर्छ, शङ्का नगर्नुहोला नेपाली रगतलाई उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकी उपराष्ट्रपति भान्स र इरानी उच्च अधिकारीहरू ऐतिहासिक वार्ताका लागि पाकिस्तान पुगेका छन्। झन्डै 5 दशकपछि यीहरूको वार्ता हुन लागेको छ। झन्डै 5 दशकको लामो कूटनीतिक गतिरोध र हालैको भीषण सैन्य तनावका बीच अमेरिका र इरान बीचको ऐतिहासिक शान्ति वार्ता आज पाकिस्तानको राजधानी इस्लामाबादमा सुरु हुँदैछ। सन् 1989को इस्लामिक क्रान्तिपछि दुई कट्टर प्रतिद्वन्द्वी मुलुकबीच हुन लागेको यो अहिलेसम्मकै उच्च स्तरीय प्रत्यक्ष वार्ता हो। वार्ताका लागि अमेरिकी उपराष्ट्रपति जेडी भान्स आज बिहान विशेष विमान एयर फोर्स 2 मार्फत इस्लामाबाद अवतरण गरेका छन्। उनको साथमा वरिष्ठ अमेरिकी दूतहरू पुगेका छन्। दर्शक महानुभावहरू, यसैबीच विमानस्थलमा उनलाई पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल असिम मुनिर र उपप्रधानमन्त्री मोहम्मद इसाक डायरले भव्य स्वागत गरेका थिए। प्रस्थान गर्नु अघि उपराष्ट्रपति भान्सले इरान इमान्दार भई आफूहरू खुल्ला हृदयले वार्ता गर्न तयार रहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यति बेला वार्ता जारी रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कानुन निर्माण र संशोधनमा काम अब फास्ट ट्र्याकमा हुने सभामुख डीपी अर्यालले बताएका छन्। सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले अब कानुन निर्माण संशोधनको काम फास्ट ट्र्याकमा गरिने बताए। शनिबार काठमाडौँमा आयोजित ल्यान्स क्लबको 4औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा धेरै क्षेत्रमा कानुनहरू बनाउन र संशोधन गर्न बाँकी रहेको बताउँदै राष्ट्र र राष्ट्रियताको लागि कानुन बनाउने कुरामा इमान्दार र निष्पक्ष भएर भूमिका निर्वाह गर्ने बताएका छन्। उनले भने, नेपालमा धेरै क्षेत्रमा कानुनहरू बनाउन र संशोधन गर्न बाँकी छ। कानुन, ऐन, नियमावली र कार्यविधि कुनै पनि ठाउँमा संशोधन गर्नुपर्ने छ भने, कसैको अहितका कुनै पनि कानुन छ भने त्यो कानुनलाई फास्ट ट्र्याकमा संशोधन गरेर नयाँ बनाउँछौँ। यो राष्ट्र र राष्ट्रियताको लागि कानुन बनाउने कुरामा एक इन्च पनि दायाँ र बायाँ नभई इमान्दार र निष्पक्ष भएर भूमिका निर्वाह गर्नेछु। जति ढिला भयो उति समस्या बढ्न सक्छ, त्यसैले मेरो काम फास्ट ट्र्याकमा हुनेछ उनले बताएका छन्। दर्शक महानुभावहरू, उनको भनाइप्रति के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र विदेशबाट आयातितको कित्ता क्लियर गरेको भन्दै गम्भीर आरोप लगाएका छन्। राप्रपा पार्टीका संसदीय दलका नेता समेत रहेका ज्ञानेन्द्र शाहीले उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र विदेशबाट आयातित शक्तिलाई छुट्याउने दावी गरेका छन्। हिजो संसदमा बोल्ने क्रममा उनले यस्तो गम्भीर आरोप लगाएका छन्। उपसभामुखको मतदान पूर्व सभामुख डोलप्रसाद अर्यालले ज्ञानेन्द्र शाहीलाई आफ्नो पार्टीको उम्मेदवारी फिर्ता लिन समय दिएका थिए, तर शाहीले फिर्ता लिएका होइनन्। उनले भने, यो उपसभामुखको चुनाव मात्र होइन, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भएको हुनाले फिर्ता नलिने जिकिर गराउँदछु उनले बताएका थिए। ज्ञानेन्द्र शाहीले आफ्नो उम्मेदवारीलाई पछि हटाउन नचाहेपछि मतदान सुरु भएको थियो। दर्शक महानुभावहरू, 2084 सालमा नेपालको 1 नम्बर पार्टी बनाउन मेहनत गर्ने गगन थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीलाई रिब्रान्डिङ र पुनर्संरचना गरेर आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसलाई देशकै पहिलो पार्टी बनाउने दावी गरेका छन्। उनले 2083 सालभित्र पार्टी मजबुत बनाउने र 2048 सालको स्थानीय तथा प्रादेशिक निर्वाचनमा पुनः नेपालको एक नम्बर पार्टी बनाउने संकल्प गरेका छन्। पोखरामा पार्टीको आन्तरिक समीक्षा तथा र आगामी बजेट कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको समय हारको चिन्ता नभई गम्भीर चिन्ता गर्ने बेला भएको बताएका छन्। यो आत्मरक्षाको समय पनि होइन, यो आत्मनिन्दाको समय पनि होइन, यो आत्मसमीक्षाको समय हो। समीक्षा गरौँ, नयाँ कुरा खोजौँ। उनले भने, एकता र अनुशासनको आधारमा नेपाली काङ्ग्रेस पार्टीलाई 83 सालमा हामी रिब्रान्डिङ गर्छौँ, पुनर्संरचना पनि गर्दछौँ। त्यसपछि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउँछौँ उनले बताएका छन्। अहिलेको निर्वाचनमा देखिएको चुनौती नेपालको मात्र नभई विश्वव्यापी लहर भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख रुबी कुमारी ठाकुरद्वारा पद तथा गोपनीयताको शपथ लिएकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सभामुख ढोलप्रसाद अर्यालबाट नवनिर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरले पद तथा गोपनीयताको शपथ लिएकी हुन्। राष्ट्रपति भवनमा हिजो साँझ आयोजित विशेष समारोहमा उपसभामुख ठाकुरले पद तथा गोपनीयताको शपथ लिएकी हुन्। त्यस अवसरमा उपराष्ट्रपति रामसैया प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्री परिषदका सदस्य, सांसद, संवैधानिक निकायका प्रमुखहरूको पनि उपस्थित रहेको थियो। दर्शक महानुभावहरू, ठाकुर विश्वकै कान्छी उपसभामुख बनेकी छिन्। संसारकै कान्छी उपसभामुखले देशको लागि तथा देशको हितको लागि काम गर्ने बताएकी छिन्। प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम सांस्कृतिक पार्टीकी सांसद रुबी कुमारी ठाकुर निर्वाचित भएकी हुन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा उनलाई उपसभामुख बनाइयोस् भनेर पेश गरेको प्रस्ताव बहुमतले पारित भएको सभामुख ढोलप्रसाद अर्यालले जानकारी दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उपसभामुख पदमा सरस्वती लामालाई उठाएको थियो। यता भने उपसभामुखको निर्वाचनमा राप्रपाकी सरस्वतीलाई जम्मा 5 भोट मिलेको थियो भने दर्शक महानुभावहरू, नेकपा एमाले तटस्थ बसेको थियो। नेकपा एमाले यद्यपि किन तटस्थ बस्यो भन्ने जानकारी प्राप्त भएको छैन। दर्शक महानुभावहरू, सभामुख ढोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा राप्रपा सांसद तामाङलाई उपसभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गरेका थिए। राप्रपा सांसद ज्ञानबहादुर शाहीले तामाङलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव गरेका थिए। उनको पक्षमा राप्रपाका सांसदले मात्रै मत दिँदा विपक्षमा 215 मत खसेको छ। उता मत दिन्न भन्ने पक्षमा 37 मत परेको छ, जुन नेकपा एमाले सहितको मत हो। उता राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा र श्रम सांस्कृतिक पार्टीले विपक्षमा मतदान गरेका थिए भने दर्शक महानुभावहरू, प्रतिनिधि सभाको शुक्रबारको बैठकमा 257 सांसद उपस्थित भएका थिए। दर्शक महानुभावहरू, अब घरबाटै पेन्सन नवीकरण गर्न सकिने भएको छ। झन्डै 4 लाख सेवाग्राहीहरूले यसको प्रत्यक्ष लाभ लिने भएका छन्। अब घरबाटै पेन्सन नवीकरण भएसँगै नयाँ पेन्सन वाहक पनि निवृत्त भरण कार्यालय जानु नपर्ने भएको छ। सरकारले निवृत्त भरण पेन्सन व्यवस्थापन प्रणालीलाई पूर्णत प्राविधिक मैत्री बनाउँदै 3.5 लाख भन्दा बढी सेवा निवृत्त राष्ट्र सेवकहरूको झन्झट अन्त्य गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच महालेखा नियन्त्रक कार्यालयद्वारा विकसित ई पेन्सन प्रमाणीकरणको विधिवत शुभारम्भ गरेका हुन्। यो प्रणालीको सुरुवातसँगै अब निवृत्त भरण पाइरहेका पूर्व कर्मचारीहरूले वार्षिक रूपमा बैंकमा भौतिक रूपमा उपस्थित भई आफू जीवित रहेको प्रमाणीकरण नवीकरण गर्नुपर्ने बाध्यता हटेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार अब निवृत्त भरण व्यवस्थापन कार्यालयको वेबसाइटमा गएर IPMS V2 बटनमा क्लिक गरी निवृत्त भरणको घरबाटै पेन्सन सम्बन्धी सेवा लिन सक्नेछन्। नयाँ पेन्सनवालाहरूले पनि आफूलाई पाएक पर्ने बैंकमा खाता खोल्नका लागि अब निवृत्त भरण व्यवस्थापन कार्यालय धाइरहनु पर्ने छैन। प्रणाली प्रयोग गर्न सहज हुनेहरूका लागि सोही प्रणालीमा ट्याटेरिङ समेत उपलब्ध गराइएको छ, जसले गर्दा सेवाग्राहीले सजिलै अनलाइन प्रक्रिया पूरा गर्न सक्नेछन्। यो प्रणाली लागू भएपछि सरकारले बैंकहरूलाई तिर्दै आएको ठूलो रकम कमिसन समेत बचत हुने भएको छ। यसअघि पेन्सन विवरण र व्यवस्थापनका लागि सरकारले वार्षिक औसत 15 करोड रुपियाँ बैंक कमिसनका रूपमा खर्च गर्दै आएको थियो, जुन दर्शक महानुभावहरू शून्यमा झार्ने भएको छ। यस्तै पेन्सनको गणना र करकट्टी गर्दा हुने मानवीय त्रुटिहरू अब पूर्ण रूपमा हट्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? शुभारम्भ कार्यक्रम अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गरेका थिए। अझ राम्रो बनाउने उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः हाजिरी जवानीमा कलाकार बले छुटेका छन्। बलात्कार आरोपमा पक्राउ परेका कलाकार सागर लम्साल बले हिजो शुक्रबार हाजिरी जवानीमा छुटेका छन्। उनलाई चैत्र 21 गते बुढानीलकण्ठबाट पक्राउ गरिएको थियो। पछि अनुसन्धानका लागि 5 दिनको म्याद दिएको थियो। बलेलाई अमेरिकामा बस्दै आएकी युवतीले सामाजिक सञ्जाल फेसबुक मार्फत बलात्कार आरोप लगाएकी छिन्। सोही आरोपको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। उनी विरुद्ध अहिलेसम्म नेपालमा कुनै पनि जारी परेको छैन। अमेरिकाको न्युयोर्कमा भने उजुरी दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चिकित्सक सङ्घले आइतबार ओपिडी सेवा उपलब्ध गराउन नसकिने सरकारलाई ठाडै जवाब दिएको छ। दर्शक महानुभावहरू, यसअघि सरकारले आइतबार अस्पतालहरूमा ओपिडी सेवा दिनु भनेर आग्रह गरेको थियो।